समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
मेरो चाहिँ वैदेशिक रोजगार यात्रा चाहिँ 2010बाट अप्रिल 25बाट सुरु भयो र वैदेशिक रोजगारको क्रममा म कतारमा चाहिँ 7 वर्ष काम गरेँ। 7 वर्ष चाहिँ विभिन्न पोजिसनमा काम गर्दै गर्दा मैले चाहिँ वैदेशिक रोजगारमा चाहिँ धेरै थोरै ज्ञान पनि, एक्सपिरियन्स पनि प्राप्त गरेँ, धेरै कुराहरू अनुभव पनि लिएँ र वैदेशिक रोजगारमा 2017सम्म काम गरिसकेपछि मैले चाहिँ नेपाल फर्किने निधो गरेँ। विशेष गरी चाहिँ अहिले वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ विदेशमा गइसके पछाडि चाहिँ 2 वर्ष काम गर्ने अनि नेपालमा फर्किसके पछाडि फेरि अर्को देश जाने भन्दा पनि कुनै कम्पनीमा आबद्ध भइसके पछाडि त्यहाँ बरु चाहिँ 2-4 वर्ष काम गरेर आफूलाई काम गर्ने बजेट बनाएर नेपालमा चाहिँ आएर काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने मैले लाग्छ। मैले पनि चाहिँ 7 वर्षको अन्तरालमा त्यसै नै गरेँ र विगत 8 वर्षदेखि चाहिँ मैले यो अभिमुखीकरण तालिम चाहिँ सञ्चालन गर्दै आएको छु।
दर्शकवृन्द, प्रवीण तिमिल्सिना रोजगारीको सिलसिलामा 7 वर्ष कतार बस्नुभयो। त्यसपछि नेपाल फर्केर अब विदेश नजाने, आफ्नै देशमा केही गर्ने सोच बनाउनुभयो र व्यवसाय सुरु गर्नुभयो। उहाँले व्यवसाय पनि यस्तो सुरु गर्नुभयो जसले वैदेशिक रोजगारीलाई नै सहयोग गर्न सक्छ। अभिमुखीकरण तालिम जुन विदेश जानुभन्दा पहिला लिनै पर्ने व्यवस्था गरेको छ सरकारले, 2 दिनको तालिम भयो, त्यही तालिम सञ्चालन गर्ने एउटा संस्था खोल्नुभएको छ उहाँले। हामीले आज प्रवीण तिमिल्सिनाको सुरुवातमै प्रसङ्ग किन उठायौँ भन्दा, उहाँको कार्यक्रम निर्माण गर्ने किन निधो गऱ्यौँ, किन सोच बनायौँ भन्दा दुईवटा कारण छन्। एक त उहाँ विदेश जानुभयो, त्यहाँ उहाँले कमाएको सिप र पैसा दुवै लगानी गरेर आफ्नै देशमा केही गर्छु भनेर यहीँ बस्नुभयो। अर्को कुरा, उहाँले जुन व्यवसाय सुरु गर्नुभयो त्यसले पनि वैदेशिक रोजगारीलाई नै सहयोग गर्छ, जुन अनिवार्य तालिम हो, जुन तालिमले धेरैको ज्यान समेत बचाउन सक्छ। त वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्तिहरूलाई उत्प्रेरणा पनि हुने अनि अभिमुखीकरण तालिमको विषयमा जानकारी पनि प्रदान गर्ने उद्देश्यले हामीले आज उहाँको कार्यक्रम निर्माण गर्ने निधो गऱ्यौँ। उहाँले जुन तालिम केन्द्र सञ्चालन गरिरहनु भएको छ त्यो तालिम केन्द्रमा के के सिकाइन्छ, त्यसको महत्त्व के छ त, आउनुहोस् यसैबाट आजको कार्यक्रमको सुरुवात गरौँ।
हामी चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि चाहिँ सुरक्षाको, अब जस्तो वैदेशिक रोजगारमा जाने कामदारहरूको धेरै मृत्यु भइरहेछ, अङ्गभङ्ग भएर आउनुभएछ, रोगी भएर आउनुभएछ, त्यो विषयलाई लिएर चाहिँ सुरक्षाको कुराहरू पनि गरिन्छ र जानु पूर्व कस्ता कस्ता प्रक्रियाहरू अपनाएर जानुपर्ने हुन्छ, सुरक्षित तरिकाले वैदेशिक रोजगारमा जानुपर्छ, श्रम स्वीकृति लिएर कानुनी तरिकाले जानुपर्छ भन्ने कुराहरू पनि गरिन्छ। साथै कामदारहरूको सुरक्षाको र नीति नियमको कुरा पनि कुरा गरिन्छ। वैदेशिक रोजगार सम्बन्धीको नियमहरू कामदारहरूलाई के के छ त, वैदेशिक रोजगार बोर्डले के के सेवा सुविधाहरू दिनुभएछ त्यो कुरा पनि गरिन्छ, राखिन्छ। वैदेशिक रोजगारमा गएर 2 वर्ष अथवा 2 वर्ष, 4 वर्ष, 5 वर्ष कति बिताइन्छ र फर्केर आइसके पछाडि नै आफूलाई कसरी सक्षम बनाउने त, कुन काममा लाग्ने त, उहाँ गरेको सिप चाहिँ, उहाँ लिएको सिप चाहिँ कसरी प्रयोगमा लिएर आउने त भन्ने कुराहरू पनि राखिन्छ। हामीले अभिमुखीकरण तालिम चाहिँ लिनै पर्ने हुन्छ। लिने र नलिनुमा पहिला सुरुमा यो लिन पर्दैन होला भनेर सामान्य लिनेहरूले 2-3 क्लास लिएर गइसकेपछि हामीले चाहिँ 50% भए पनि ज्ञान पायौँ, हामीलाई यस्तो कुराहरू थाहा नै थिएन भन्ने कुरा गर्नुहुन्छ। फरक त धेरै नै हुन्छ। कति जानेहरू प्रायः सबै आउनुहुन्छ। नेपाल सरकारले एउटा नियम बनाउनुहुन्छ, यो बाउन्ड्रीबाट छिर्नुपर्छ, यसरी नियम पुरा गरेर जानुपर्छ है भन्ने एउटा नियम राखिदिनु भएको छ। तर कामदारहरूलाई यो विषयमा इन्ट्रेस्ट लिनलाई, यसरी क्लासमा बस्नलाई एकदमै एकदमै अल्छीपन हो उहाँहरूलाई चाहिँ। ला यो नियममा बस्नै पर्दैन होला, हामी त नले पनि हुन्छ होला, पहिला गएको मान्छे हामीलाई सबै कुरा जानकारी छ भनेर ओभर कन्फिडेन्ट हुने पनि बानी छ एउटा चाहिँ जाने वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ। त्यस्तो नभएर चाहिँ यदि कसैले पढ्दैन, पढ्नलाई क्लास लिन पर्दैन भने पनि हाम्रो लागि होला यो नीति नियम बनाउनु भएको, सरकारले एउटा सिस्टम बनाउनु भएको हामी कामदारको लागि होला, केही कुरा सिक्नुपर्ने होला, केही कुरा सुन्नुपर्ने होला भनेर चाहिँ इन्ट्रेस्ट जगाएर विदेश जाने कामदारहरू पनि यसरी क्लास लिन आइदिनु होला भन्ने चाहिँ मेरो व्यक्तिगत रिक्वेस्ट पनि गर्न चाहन्छु। यसमा चाहिँ क्लास लिएको र नलिएकोमा त धेरै नै फरक हुन्छ त, त्यो त उहाँहरूले अन्तिममा महसुस गरेर जानुहुन्छ।
एकदम पोजिटिभै छ क्लास लिनेहरूको चाहिँ।
एउटा कुरा त अब वैदेशिक रोजगारमा गएको मान्छेलाई अभिमुखीकरण तालिम हामीले पहिला पनि 2010मा पनि अभिमुखीकरण तालिम लिएर गएको, तर पहिलाको भन्दा अहिले धेरै नै चेन्जेसहरू भइरहेछ। विशेष गरी अहिले वैदेशिक रोजगारमा जाने मान्छेहरूको लागि अहिले प्रमुख समस्या भनेको चाहिँ त्यहाँको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, विदेशमा गएर विभिन्न चाहिँ नेपाली कामदारहरूको स्वास्थ्य अवस्था चाहिँ अलिकति चाहिँ समस्या आएको देखिया छ। र अर्को कुरो भनेको मृत्युदर पनि हो। वैदेशिक रोजगारमा चाहिँ वार्षिक रूपमा धेरै नेपाली कामदारहरूको मृत्यु हुने गर्दछ। त्यसमा चाहिँ यो अभिमुखीकरण तालिमले चाहिँ त्यो मृत्युदरलाई पनि चाहिँ कम गर्न मद्दत पुर्याउँछ। किनभने हामीले चाहिँ नेपालको जस्तो बाटोघाटो अथवा चाहिँ त्यहाँनिर चाहिँ बाटोमा हिँड्दा अब अथवा चाहिँ ड्युटी काम गर्ने स्थानमा चाहिँ सेफ्टीका कुराहरू होस् अथवा चाहिँ रोड सेफ्टीका कुराहरू होस् अथवा हामी चाहिँ कार्यस्थलमा अपनाउनु पर्ने सेफ्टीका कुराहरू होस्, त्यो सबै कुराहरू हामीले चाहिँ अभिमुखीकरण तालिममा दिएर पठाउँछौँ। र अर्को कुरा भनेको चाहिँ वैदेशिक रोजगारमा गइसके पछाडि विशेष गरी चाहिँ नेपालमा चाहिँ कामदारहरूले पठाउने रेमिटेन्स चाहिँ लिगल वेबाट रेमिटेन्स थ्रु पठाउनु हुन सबैलाई अनुरोध तथा चाहिँ अरू माध्यमबाट चाहिँ रेमिटेन्स गर्दाखेरि पर्न सक्ने, देशलाई पर्न सक्ने असर र पछि गएर चाहिँ हाम्रा भावी चाहिँ पिँढीहरूलाई पर्न सक्ने असर र देशको अर्थतन्त्रको विषयमा चाहिँ हामीले छलफल पनि गरिन्छ, उहाँहरूलाई सिकाइन्छ पनि।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त यसरी वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई जानु पूर्व यो तालिम दिइन्छ, यसमा यति महत्त्वपूर्ण कुराहरू सिकाइन्छ भन्ने कुरा त हामीले थाहा पायौँ। त तालिम लिन आएका स्वयं व्यक्तिहरू अर्थात् सेवाग्राहीहरू चाहिँ अनुभव के छ? उहाँहरू तालिम लिनको लागि मात्र लिन आउनुभएको हो कि साँच्चै सिक्नको लागि आउनुभएको हो? र यो तालिम केन्द्रमा आइसकेपछि उहाँको अनुभव के छ, यो पनि हामीले सोधेका छौँ। यसबाट पनि धेरै नयाँ कुरा आउन सक्छ भन्ने हामीलाई लागेको छ। फेरि सहभागीहरूमध्ये कति त वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्ति पनि हुनुहुन्छ, त्यसबाट अरू कथा पनि तयार भएका छन्। आउनुहोस्, उहाँहरूको अनुभव र यो जानकारीहरू एकैछिन।
पहिला पनि विदेशै बसेर आएको, 5 वर्ष, लगभग 5 वर्ष बसेर आएको। अनि पहिलाको कम्पनीमा चाहिँ अहिले पहिलाको कम्पनी अलि अर्कै थियो क्या, अनि सेलेरीहरू टाइममा नदिने, अनि हामीले कम्प्लेन पनि गरेको, त्यो कम्प्लेन गरेको कसैले सुनवाई पनि भएन।
कुन देश थियो?
कतारको लागि अर्को कम्पनी थियो र कम्पनीको नाम त नखोलौँ कि यस्तो मेन पावर पनि नखोलौँ, त्यो मेन पावरबाट गएको। अहिले चाहिँ भिजनबाट जाँदैछु, फ्री भिजा फ्री टिकटमा, भिजन एन्ड भ्यालुबाट।
अहिले चाहिँ तपाईँ पहिलाको काममा जानुहुन्छ, नयाँ काममा जानुहुन्छ, किन फेरि जान लाग्नु भयो त? पहिला राम्रो भएन होइन, भनेपछि अब फेरि किन जान लाग्यो?
म हजुर, फेरि राम्रो भएन, कुकमै जान लाग्यो। अब देशमा गर्ने त्यस्तै छ, देशमा गऱ्यो कि आर्थिक उन्नति हुँदैन, खाना मात्र ठिक्क हुन्छ, केही बचतको लागि केही गर्नको लागि फेरि आएर नेपालमै केही गर्नको लागि जाँदै हो। काम सिकेर केही सिप सिकेर गयो, विदेशमा गयो भने धेरै आफूलाई सजिलो हुन्छ। पहिला काम सिप हुन जरुरी छ। अब काम भनेपछि तपाईँको सुरक्षित हुन्छ, आफूलाई काम गर्न पनि सजिलो भयो, कमाइ पनि त्यही हिसाबले हुन्छ। आफ्नो सिप सिकेर गयो भने त्यही हिसाबले छिटो कमाउन सकिन्छ, छिटो आएर नेपालमा फर्केर केही गर्न सकिन्छ सिप सिकेर गयो भने। या त अब नेपालमै हुन्छ त्यही हिसाबको भने नेपालमै गर्दा पनि हुन्छ। यहाँ हामी जाँदाखेरि केही न केही उताको सेफ्टीहरू हुन्छ, तपाईँको काम गर्दाखेरि गर्ने सेफ्टी, कसरी जाने, वहाँ कसरी काम गर्ने, हर चिजहरू सिक्न पाउँछ। थाहा त हुन्छ, त्यही पनि अनिवार्य लिनुपर्छ। फर्स्ट कुरो त आफ्नो सेफ्टी हो, कसरी सेफ्टी गर्ने। अब हाम्रो त अलग्गै हुन्छ, कुकमा गर्दाखेरि हाइजिनिकहरू त हामीलाई थाहा हुन्छ, वहाँ गएर पनि हामीलाई ट्रेनिङ दिन्छ। यहाँबाट सिकेर गयो भने अझै सजिलो हुन्छ हामीहरू। यहाँ आएपछि उहाँहरूले सिकाएको कुराहरू वहाँ गएर विदेशमा गएर अप्ठ्यारो पऱ्यो भने के गर्ने, सेफ्टी कसरी हुने, कसरी कन्ट्याक्ट गर्ने, सबै कुराहरू राम्रो तरिकाले सिकाउनुहुन्छ। त्यही हो राम्रो लागेको कुराहरू।
म चाहिँ कतार जान लागेको। अहिले यो पुरानो नयाँ सबैलाई चाहिँ ओरिएन्टेसन हुने रहेछ, यो बुझ्नुपर्छ अरे वैदेशिक रोजगारी जानुभन्दा अगाडि उता अब के हुन्छ, नियम कानुन, उताको नियम कानुनहरू के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा सबै बुझ्नका लागि साथीहरूसँग क्लास लिन आएको। पहिला सिकेर गएको धेरै राम्रो, भोलि वहाँ गएर हामीले मिस्टेक गरौँला होइन, हामीले त अब नेपालमा थाहा थिएन हामीलाई, पहिला सिक्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ नि त सर, त्यही भएर सिकेर जाँदा राम्रो। यहाँ चाहिँ अब यो सिक्न आउन चाहिँ 700 रुपियाँ लाग्छ। पछि अब हामी जाने बेलामा म्याम सरहरूले भन्नुभएको छ यो उ राख्नु, बिल राख्नु, पछि जाने बेलामा फिर्ता हुन्छ है भन्नुभएको छ।
म पहिला साउदी गएको थिएँ, अब हाल चाहिँ दुबई जान लागिरहेछु, यो युएई। म 2 वर्ष बसेँ, एज अ सेफमा गएको थिएँ, कन्टिनेन्टल, त्यसको लागि गएको थिएँ। त्यसपछि 2 इयर्स मेरो कम्प्लिट भयो, म ब्याक टु नेपाल आएँ। थोरै आफूले केही गर्न खोजेँ यहाँनिर, अलि भएन। त्यसपछि अहिले चाहिँ फेरि हाल जान लागेको चाहिँ दुबई छ। हजुर, यो चाहिँ अहिले अनिवार्य रहेछ। अब पहिला चाहिँ थाहा थिएन। अब अरूले भन्दा चाहिँ एकचोटि गएर आइसकेको मान्छेलाई चाहिँ फेरि लिनु पर्दैन भन्ने पहिला त्यो थियो, अहिले चाहिँ नयाँ आएको रहेछ, त्यही भएर त्यहीहरू लिन आएको छ। यहाँनिर चाहिँ पहिलाको भन्दा अलि राम्रो अहिले सिस्टम चेन्ज भएर रहेछ। जुन पहिला हेल्थ इन्सुरेन्सको बारेमा थियो, अहिले अपडेट भएको रहेछ। जस्तै अब आफूले कहाँ गएर कुन सहयोग माग्नुपर्ने त्यो प्रष्ट भयो यहाँ आइसकेपछि। अब हुन्डी मार्फतबाट भयो, पैसा पठाउने रिमिटेन्सहरूबाट भयो, यिनीहरूमा चाहिँ कस्तो भन्दाखेरि हुन्डी भन्नाले बिना कुनै संस्था बाहेक पठाउनेलाई हुन्डी भनिन्थ्यो। यहाँ आइसकेपछि त्यसमा पठाउन हुँदैन, सम्बन्धित सरकारले तोकेको सिस्टमबाट पठाउनु पर्यो। त्यस्तो खालेमा बुझ्यो सर अहिले चाहिँ मजाले। हजुर, धेरै ठगेको कुरा सुनेको थियो, अनि यहाँ आइसकेपछि अलिक प्रष्ट भयो, यसरी नगर्नुपर्ने रहेछ भन्ने कुराहरू सिकाउनु भयो सरले। त्यही अनुसारले अहिले हामी पढिरहेका छौँ, आज लास्टौँ दिन। अहिलेको एक्स्ट्रा पोइन्ट भनेको चाहिँ अहिले नेपाल सरकारले जुन दिएको छ हामीलाई, अहिले आइपिओ जुन छ, हामी नेपालमा नभए पनि हामीले भर्न पाउने चाहिँ अहिले नयाँ आइपिओ रहेछ। यसको चाहिँ 10 कितासम्म दिने सिस्टम रहेछ। यसमा चाहिँ अब हामी विदेशमै भए पनि वैदेशिक रोजगारको लागि गएका मान्छेले भर्न मिल्ने खाले चाहिँ यो 10 किताको सेयर रहेछ। यो चाहिँ हामीले वहीँ बसेर नि भर्न मिल्यो। हामीलाई उताबाट त कमाइ भइरहेछ, यताबाट नि यदि राम्रो भयो भनेदेखि आफूलाई यताबाट पनि बेनिफिट आउने रहेछ। नयाँ आइपिओको सिस्टम चाहिँ मैले यहाँ आएर बुझेको सर, पहिला चाहिँ थाहा थिएन। अब वहाँ बस्दा बस्दै पनि अब यता नि आफूले लगानी गर्न मिलिरहेछ भने हामीलाई त डबल बेनिफिट भयो। मान्छेले सोच्ला यो 5 घन्टा किन बस्ने, 6 घन्टा किन बस्ने, तर यो 5-6 घन्टाको महत्त्व उनीहरूले अहिले बुझेको छैन। अब भोलिको दिनमा आएर उनीहरूलाई केही भइहाल्यो भने उनले कुन सम्बन्धित निकायबाट चाहिँ आफूले फाइदा लिन सकिन्छ या कहाँबाट सहयोग लिन सकिन्छ भन्ने उनीहरूले बुझे हुँदैन। यसमा चाहिँ अनिवार्य लिनु होला भन्ने म रिक्वेस्ट चाहिँ गर्छु यो चाहिँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
त काठमाडौँको बुङ्गबुमा रहेको एउटा अभिमुखीकरण तालिम केन्द्रमा रहेर हामी आज कार्यक्रम निर्माण गरिरहेका छौँ। तालिममा के के सिकाइन्छ भन्ने कुरा पनि बतायौँ, अर्थात् प्रस्तुत गऱ्यौँ। तालिमका सहभागीहरूका अनुभव पनि प्रस्तुत गऱ्यौँ अनि यो तालिम केन्द्रका सञ्चालकको अनुभव पनि सुरुवातमा अलिकति प्रस्तुत गरेका थियौँ। तालिम केन्द्रका सञ्चालक जो विदेश गएर फर्किनु भएको छ प्रवीण तिमिल्सिना, उहाँको अनुभव र जानकारी त बाँकी छ, त्यति मात्रै पक्कै पनि छैन। हामीले उहाँसँग थप कुराकानी गरेका छौँ जसमा धेरै कुरा समेटिएका छन्। आउनुहोस् त्यो कुराकानी एकैछिन हेरौँ।
यो अभिमुखीकरण तालिममा चाहिँ मैले विशेष गरी वैदेशिक रोजगारमा जाने युवा युवतीहरूलाई आफूले भोगेका देखेका परिस्थितिका कुराहरूलाई पनि चाहिँ मैले चाहिँ उहाँहरूलाई अवगत गराउँदै आएको छु। वैदेशिक रोजगार नै हाम्रो अहिले पछिल्लो समयमा युवाहरूको मुख्य चाहिँ पहिलो प्रायोरिटीमा पर्ने गर्दछ। कतिपय युवाहरू वैदेशिक रोजगारमा चाहिँ केही एक्सपिरियन्स तथा चाहिँ केही बजेट कमाइ गरेर केही बजेट बनाउन जाँदै हुनुहुन्छ भने कतिपय युवाहरूले चाहिँ पहिलो रूपमा चाहिँ पहिलो चोइस नै वैदेशिक रोजगार रहन्छ। विगत चाहिँ लामो समय अन्तरालमा चाहिँ हाम्रो अहिले चाहिँ पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरू फर्केर नेपालमा कृषि लगायतका कतिपय रेस्टुरेन्ट, होटल इन्डस्ट्री, विभिन्न किसिमका चाहिँ पेसामा आबद्ध भएको मैले देखेका छु। र राज्यले पनि चाहिँ वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई अझ बढी प्रायोरिटीमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गराउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने वैदेशिक रोजगारमा गएर आएका युवाहरूसँग धेरै कुराहरू देश विदेशका ज्ञान, टेक्नोलोजीका ज्ञान तथा चाहिँ एक किसिमको देशप्रतिको अझ बढी माया सद्भाव चाहिँ हुन्छ। र मैले चाहिँ वैदेशिक रोजगारको चाहिँ क्रममा चाहिँ कहिले सुख, कहिले दुःख, कहिले चाहिँ रमाइलो पनि भयो र त्यस्तो धेरै इन्सिडेन्टहरू छन् त वैदेशिक रोजगारमा घटेका घटनाहरू पनि छन्। र नेपालमा आइसके पछाडि चाहिँ नेपालमा विगत यो 8 वर्षको अन्तरालमा मैले कतिपय परिस्थितिहरू अप्ठ्यारा पनि आए, तर ती परिस्थितिलाई चाहिँ सामना गर्दै अहिले चाहिँ मलाई चाहिँ नेपालमै केही गरौँ भन्ने चाहिँ त्यो हुटहुटी जुन पहिला थियो साँच्चै नै अहिले चाहिँ यो सफलतामा परिणत भएको जस्तो लाग्छ। अझै पनि देशमा अरू कुराहरूमा मेरो चाहिँ इच्छा कृषि सम्बन्धीका कुराहरू अथवा चाहिँ अरू सेक्टरहरूमा पनि मलाई लगानी गर्ने इच्छा छ, तर राज्यले चाहिँ त्यही अनुसारको सहजता अथवा लोनका प्रोसेसहरू चाहिँ ब्याङ्किङ सहजताहरू गरिदियो भने अझ हामी जस्ता युवाहरू नेपालमै बस्ने वातावरण हुन्थ्यो। अहिले हामी जस्ता युवाहरू 60 लाख युवाहरू वैदेशिक रोजगारमा काम गर्छन्, त्यसमा 10 लाख युवा फर्किएर एकजनाले चाहिँ 3 जनाको चाहिँ दरले मात्रै कामदारहरू राख्न सक्यो भने अथवा काम रोजगार दिन सक्यो भने पनि बाँकी रहेका 30 लाख युवाहरूले चाहिँ नयाँ रोजगारी पाउने चाहिँ सम्भावना छ। त्यसैले वैदेशिक रोजगारमा गएका र विदेशमा एक्सपिरियन्स लिएका फर्किएका युवाहरूलाई चाहिँ नेपालमा चाहिँ इस्टाब्लिस गर्नलाई चाहिँ राज्यले पनि केही सहजीकरण गर्न जरुरी छ। हामीले केही कुरा सिक्न, देख्न र अथवा चाहिँ हामी सेल्फ डिपेन्ड हुनलाई पनि वैदेशिक रोजगारले मद्दत चाहिँ गर्छ। तर पनि वैदेशिक रोजगार भनेको हामी केही समयको लागि जाने हो, त्यहाँ केही हामीले चाहिँ बजेट बनाउनको लागि अथवा हामी नेपालमा लगानी गर्नलाई चाहिँ बजेट बनाउनको लागि वैदेशिक रोजगारमा जाने हो। हाम्रो चाहिँ नेपालमा चाहिँ वैदेशिक रोजगारमा गइसके पछाडि चाहिँ नेपालमा आएर कुनै काम गर्ने प्लानिङ अथवा चाहिँ एउटा टिमवर्क चाहिँ गर्नुपर्ने जरुरत छ। नेपालमा पहिलाको परिस्थितिभन्दा एक्लै काम गर्नुभन्दा एउटा टिमवर्क भयो भने चाहिँ, एउटा टिम भयो भने चाहिँ हरेक कुरामा व्यावसायिक रूपमा होस् चाहे चाहिँ कुनै चाहिँ सहजीकरण हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूले चाहिँ पहिला कुरो जाने प्रोसिजर त यो अब विदेश जाने भनिसकेपछि सरकारले दिएको मापदण्ड अनुसार यो प्रोसिजर, अब मेडिकल ओरिएन्टेसन, श्रमका कुराहरू, त्यो सबै कुराहरू रहिरह्यो। तर पनि चाहिँ अब विदेश गइसके पछाडि चाहिँ हाम्रो पहिलो चाहिँ इन्टेन्सन विदेशबाट कतिपय युवाहरू गल्फमा गइसकेपछि गल्फबाट युरोप जाने, युरोपबाट चाहिँ अहिले चाहिँ विदेशमा गएर चाहिँ त्यहाँनिर गएर पिआर लिने, टिआर लिने हुँदाखेरि चाहिँ प्राय मानसिकता त्यस्तो छ, नेपालमै नबसौँ भन्ने मानसिकता छ। तर पनि अहिले पछिल्लो समयमा गभर्मेन्टले केही कुरामा सहजीकरण गरेको अथवा विदेशमा चाहिँ गएर फर्केका युवाहरूको केही अभिलेखहरू राखेको मैले थाहा पाएको छु, देखेको छु। बिस्तारै चाहिँ वैदेशिक रोजगारमा फर्केका युवाहरूलाई पनि अझ बढी राज्यले चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ इन्भल्भमेन्ट हरेक सेक्टरमा इन्भल्भमेन्ट गराएर उहाँहरूको एक्सपिरियन्स तथा उहाँहरूको चाहिँ काम गर्ने तरिकालाई चाहिँ अझ बढी चाहिँ इम्प्लिमेन्ट गर्दै लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
त दर्शकवृन्द, आज हामीले जति पनि दृश्यहरू प्रस्तुत गऱ्यौँ अनि अनुभवहरू प्रस्तुत गऱ्यौँ, आवाजहरू प्रस्तुत गऱ्यौँ, यी सबैको समग्रमा उद्देश्य थियो कि अभिमुखीकरण तालिम कति महत्त्वपूर्ण छ भनेर प्रस्तुत गर्नु अर्थात् जानकारी दिनु। अनि अर्को कुरा, विदेश गएर फर्केपछि हामी फेरि विदेश जाने भन्दा पनि यहीँ नै केही गर्न सक्छौँ नि, यस्तै कामहरू थुप्रै छन् भन्ने उदाहरण पनि प्रस्तुत गर्नु हो। हामी फेरि पनि भन्छौँ, विदेश गएर आएपछि फेरि पनि विदेश जाने जमर्को नगरौँ, सोच नराखौँ, यहीँ नै केही गर्न सक्छौँ, यस्ता धेरै कामहरू छन्। र सबभन्दा पहिलो कुरा त जानुभन्दा अगाडि धेरै कुरा बुझौँ, सिप सिकौँ, यस्ता तालिम लिएर मात्रै जाउँ। त्यसका लागि वैदेशिक रोजगार बोर्ड कुनै पनि सहयोग गर्न, कुनै पनि जानकारी प्रदान गर्न सधैँभरि तयार छ, जसको विषयमा हामीले जानकारी पनि कार्यक्रममा दिइरहेका छौँ।
वैदेशिक रोजगारी कामदारले चाहिँ हामीलाई केही पनि सिक्नु पर्दैन होला, केही पनि जान्नु पर्दैन होला भनेर नसोच्नु होला। कसैले पनि कुनै एउटा नियम बनिसकेपछि त्यसलाई फलो गर्नुपर्छ, हाम्रो लागि एकदमै आवश्यकता छ यो कुरा भन्ने कुरा नि महसुस गर्नुहोला। यदि यो समाचार हेर्ने, यो न्युज हेर्ने, मैले भित्रैदेखि भन्नुपर्दाखेरि नि हामी यसरी हजुरको अगाडि हामीलाई पनि ट्रेनर भनेर खटाइसके पछाडि यो सिकाउनु है, यो भन्नु है भनेर भनिसके पछाडि उहाँहरूले पनि हजुरको लागि लाभदायक कुराहरू केही भन्नुहुन्छ भनेर नि यसरी नै खटाउनु भएको हो। यसलाई चाहिँ 2 दिनको समय लिएर हजुरले यो समय चाहिँ हामीलाई इम्पोर्टेन्ट हो भनेर छुट्याइदिनु पर्यो। यो महिला पुरुष सबैको लागि आवश्यकताको कुरा हो र अहिले च्यालेन्जिङ फेसमा महिला तथा पुरुषहरू बराबर हुनुहुन्छ वैदेशिक रोजगारमा जानुको लागि र एउटा इन्सपायर पनि हो होइन। महिलाहरू अहिले पनि जति पनि देखिन्छ महिला र पुरुष बराबर हुनुहुन्छ वैदेशिक रोजगारमा जानेहरू चाहिँ। त्यसमा हामी महिला पनि छौँ, सक्षम बन्नको लागि विदेश जाँदैछौँ। हामी आफै नै सक्षम हुन सक्छौँ, देश पनि हेर्न सक्छौँ, पैसा पनि कमाउन सक्छौँ भनेर विदेश जाँदैछौँ। ज्यानको पनि सुरक्षित राख्नुहोला र अनुशासनमा पनि बसिदिनु होला। महिला पुरुष त त्यो सबैको लागि जरुरी भयो, त्यो चाहिँ होइन, महिलाको लागि पनि भयो, पुरुषको लागि पनि भयो। अनुशासनमा पनि रहिदिनु पर्यो। जिउ, ज्यान र स्वास्थ्य र जीवन बचाएर आउनुपर्छ। वैदेशिक रोजगारमा जाने कामदारले हामीले पूर्ण रूपमा जीवन सुरक्षित गर्नुपर्छ, दोस्रो रूपमा हामीले स्वास्थ्य बचाएर पनि आउनुपर्ने हुन्छ। अङ्गभङ्ग नभई पनि आउनुपर्छ, कुनै अन्य बृहत रोग नलागी पनि आउनुपर्छ नि त होइन।
भनेको अर्को के हुन्छ, हामीले के बचाउनु पर्छ होला थर्ड नम्बरमा भनेको जीवन बचाउनु पर्यो, स्वास्थ्य बचाउनु पर्यो, पैसा बचाउनु पर्यो, साथसाथै हामीले सम्बन्ध पनि बचाउनु पर्ने हुन्छ। जति पनि अहिले हामी यहाँ छौँ है, सम्बन्ध हजुरले सुन्नुभयो होला, विदेश रहे वैदेशिक रोजगार सम्बन्ध विच्छेदको विकृति हो भन्ने कुरा आइरहेको छ है, सोसियल मिडियातिर आइरहेको छ हो। त्यो विकृति पनि हामीबाटै सुरु भएको कुराहरू हो। त्यही भएर सम्बन्ध बचाउने पनि महिला पुरुष सबैजनाले प्रयास गर्नुपर्छ है, त्यो पनि इम्पोर्टेन्ट कुरा भइसक्यो। अहिले पाँचौँ नम्बरमा म चाहिँ त्यो एउटा प्लस गरेको कुरा हो, त्यो चाहिँ अन्तिममा रहेको कुरा चाहिँ म चाहिँ नेपालको इज्जत पनि बचाउँ है भन्ने कुरा पनि गर्छु है मेरो व्यक्तिगत रूपमा चाहिँ। किनभने नेपालीहरू यस्तो हुन्छ, विदेश गएर आएको कामदारहरू यस्तो हुन्छ, एज अ सामान्य के अरे देशबाट काम गरेर आउनुभएको कामदारहरू चाहिँ यस्तो हुनुहुन्छ भनेर कसैले रिप्रेजेन्ट गर्नुभएछ नि त हामीलाई। देशको रेमिटेन्स र देशलाई धनी बनाउने हाम्रो उद्देश्यले हाम्रो त्यत्रो धेरै जिम्मेवारी बोकेको व्यक्तिले एउटा इज्जत पनि बचाउनु पर्यो। त्यही भएर वैदेशिक रोजगारमा जाने कामदारको लागि अभिमुखीकरण ओरिएन्टेसनको क्लास चाहिँ हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
त यिनै जानकारीसँगै आजको लागि छुट्टिनुपर्छ। अब समय सकिन आँटेको छ। यहाँलाई थाहै छ, कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा प्रसारण हुने गर्छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम प्रस्तुत हुने गर्छ। हामी प्रतिक्रिया पनि चाहन्छौँ अनि यहाँका जिज्ञासा प्रश्न छन् भने पनि भन्नुहोला, हामी समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो।